सङ्घर्षको यो पिरियड आज यहाँसम्म आइपुग्दा विगत लामो समयदेखि सरकार र त्यसका निकायहरूलाई मैले पटक पटक आज तेस्रो पल्ट पनि म जानकारी गर्न चाहन्छु। योभन्दा अगाडि दुईपल्ट चितवन मेडिकल कलेजको आँगनमा मैले यसै गरी बोलेका थिएँ कि अतिरिक्त शुल्कको विषयमा सीएमसीले सुन्दैन, राज्यले सुन्दैन, त्यसका मातहत निकायले सुन्दैन भने यो सुन्ने निकाय कहाँ छ मलाई एकपल्ट भनिदिन पर्यो भनेर मैले हिजो पनि गिरिराजमणि पोखरेलसँग कुरा गर्दा भनेको थिएँ। तर आज उहाँ महोत्तरीबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ, यसलाई मैले क्याबिनेटमा पेश गर्नेछु भनेर मलाई वचनबद्धता दिनुभएको छ। र यो विषयलाई तपाईँहरूको जुन सङ्घर्षको यो मैदानमा जसरी होमिरहनु भएको छ, सेतो कोट लगाएर जसरी घाम पानी प्यास भोग नभनेर खटिरहनु भएको छ, यसको लागि स्यालुट गर्न चाहन्छु तपाईँहरूलाई। यो आन्दोलन कुनै पनि तहमा निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ यसमा। तर हरिश्चन्द्र न्यौपाने जस्ता दलाल माफियाहरूका झुन्डहरूसँग नडराउनुहोस्। यहाँ तपाईँहरूका पछाडि हजारौँ लाखौँ मान्छेहरू छ। आज अभिभावकले जसरी हामीले यहाँ एकैबद्धता जनाइराखेका छौँ, मैले त तपाईँहरूलाई भनेको थिएँ सुरुमै, विद्यार्थीहरूको मुभमेन्ट चाहिँ पहिलो लाइनमा राख्नुहोस् है। यदि धक्का दिन पर्ने स्थिति आयो भने हामी नागरिकहरू होइन, यसका पछाडि तमाम चितवनवासी अभिभावक दाजुभाइ दिदीबहिनीहरू यहाँ हाजिर हुन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू कान खोलेर सुन्नुहोस्। मलाई हिजो मात्रै सीएमसी मेडिकल कलेजको हस्टेलबाट चाहिँ एउटा सानो इन्फर्मेसन आएको थियो हतियार भित्र्याइएको विषयमा, र अनलाइन मिडियाहरूले पनि त्यसलाई छ्यास लेखेको थियो। मैले पनि हेरेँ के हो त यथार्थ भनेर। तर मलाई लाग्यो विद्यार्थी यो सेतो कोट लगाएर शान्तिको विकुल फुक्न हिँडेका, सिरिन्ज बोकेर हिँडेकाहरूले हतियार बोक्छ भन्ने मलाई लाग्दैन। तर प्रहरीको प्रपञ्च मैले बुझेको छु, भित्रभित्रै प्रहरीको प्रपञ्च मैले बुझेको छु। एउटा प्रहरीको वर्दी लगाएर प्रहरीको मर्यादाभन्दा बाहिर जाने दानबहादुर मल्ललाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ होसियारीपूर्वक बस्नुहोस्, तपाईँ होसियार रहनुहोस्। तपाईँलाई हामीले पटक पटक भनिराखेका छौँ, शान्ति सुरक्षा गर्ने व्यवस्था तपाईँको हो, तर शान्ति सुरक्षाको कवचभन्दा बाहिर गएर नियन्त्रण गर्ने, धरपकड गर्ने र त्यसका विरुद्धमा कुनै प्रकारका चाहिँ हतगण्डा अपनाउनु भयो भने हाम्रा पनि माथि सरकार बनिएको छ, हामीले भोट हालेका छौँ, त्यसको सदस्य भएको नाताले सुन्नु होला राम्रोसँग। हामी हाम्रो नेकपा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ केन्द्रमा सरकार छ, म त्यसको भोटर हो, तपाईँहरूलाई खोलेर भनिदिन्छु म। तर मलाई लज्जास्पद लागेको विषय के भने मैले भोटिङ गरेको पार्टीले केन्द्रमा सरकार चलाइराखेको छ, तर त्यसका मार्फत रहेका निकायहरू हामी जस्ता अभिभावकहरू हाम्रो सरकारलाई न्याय दिए भन्नुपर्ने यो जस्तो घिनलाग्दो लज्जास्पद विषय। र खबरदार प्रहरीहरू दाजुभाइ दिदीबहिनी तलका जवानहरूलाई त मेरो सलाम छ, तपाईँहरूले शान्ति सुरक्षा दिनुहुनेछ भन्ने मलाई विश्वास छ। तर वर्दी लगाएर वर्दीको रवाफ नलगाउनुहोस्, तपाईँलाई दिएको जिम्मेवारीभन्दा बाहिर गएर काम नगर्नु होला। शान्ति सुरक्षा सकिन्छ भने दिनुहोस्, सकिन्न भने प्रहरी कार्यालयभित्र चुप लागेर बस्नुहोस्। अब मैले हरिश्चन्द्र न्यौपानेको विषयमा भन्न चाहन्छु। हरिश्चन्द्र न्यौपानेलाई आजभन्दा ठिक 20 वर्ष अगाडि यही पुरानो मेडिकल कलेजमा जम्मा 60,000 रुपियाँ स्केलमा काम गर्थे उनी। चम्पानगरको एउटा सामान्य परिवारमा बसेको मान्छे आज भरतपुरमा चितवन माध्यमिक विद्यालयको जमिन अतिक्रमण गरेर बनाइएको संरचना हामी डोजर लगाइदिन्छौँ, त्यसको संरचनामा। यदि भनेको टाइममा अतिरिक्त शुल्क के कसो लिएको टेबल मुनि टेबल माथि म जान्दिनँ, तपाईँले लिएको अतिरिक्त शुल्क सरकारले दिएको अल्टिमेटमको पनि पालना गरेन र गर्न मन लाग्दैन भने हतगडी लाउने दुईटा हात रेडी गराएर बस्नुहोस् है। तपाईँलाई जनताले हतगडी लगाएर सम्बन्धित निकायमा किन बुझाउने छ भन्दाखेरि क्याबिनेटमा यो विषय ठगी अन्तर्गत मुद्दा चलाउन सकिने भनेर प्रधानमन्त्रीले टेबल गरिसक्नु भएको छ र गिरिराजमणि पोखरेल माननीय शिक्षा मन्त्रीले पनि हिजो मात्रै मलाई भन्नुभएको छ, म आज नै भर्सक महोत्तरीबाट काठमाडौँ फर्किएँ भने म त्यसलाई क्याबिनेटमा पेश गर्नेछु र यसको अन्तिम बिन्दु, अन्तिम लडाइँ अब विद्यार्थीले हामीसँग न्याय माग्न पर्ने, फिर्ता देऊ शुल्क भनेर कराउन पर्ने बाध्यताको स्थिति म गर्दिनँ, म आज नै भर्सक यसलाई क्याबिनेटमा पेश गर्नेछु भनेर भन्नुभएको छ। त्यो पनि हेरौँ। अब यहाँ खुट्टी खुट्टी देखिन्छ, कसले के कति काम गरेको छ भन्ने कुराको चाल हामी पाइराखेका छौँ, हामीले अनुभव गरिराखेका छौँ। यहाँ धेरै भन्न मैले चाहिँ किन खोजिराखेका छैन भन्दा विद्यार्थीले जायज माग मागिराखेका छ। यहाँ कसैको घर सम्पत्ति बेचेर पैसा फिर्ता देऊ भनेको होइन, तपाईँहरूले लुटेर लगेको।
चोरेर लगेको, ठगेर लगेको पैसा फिर्ता दिउँ। यति होइन दिन मन लाग्दैन भने तपाईँहरूका सीएमसी जस्ता मेडिकल कलेजमा ताला झुन्डिन्छन्। अनि के गाडी चढ्छौ 3 करोडको साथी? साइकल चल्ने हैसियत पनि तपाईँको साइकल चल्ने हैसियत पनि हामी बन्द गरिदिन्छौँ। चितवनलाई नजिस्काउनुहोस्। म कुनै काल सम्झना गर्न चाहन्छु, पोखरा बस पार्कमा तत्कालीन शाहजादा जति बेला नेपालमा सक्रिय राजतन्त्र थियो त्यति बेला पारसलाई ढुङ्गा हान्ने सदस्य म पनि हो। तर याद रहोस्, तपाईँ याद रहोस्, कतिपय मानिसले यहाँ के के भन्न सक्छन् भने फलानु मान्छे यस्तो मसिया भएर गैर तरिकाले गैर अभिभावक भएर गएर मञ्चमा बोल्यो भन्ने लाग्ला। मेरा हिस्ट्री तपाईँहरूले प्रधानमन्त्री कार्यालयमा, गृह मन्त्रालयका कार्यालयमा, यहाँका कतिपय निकायमा खोज्नुपर्छ, गएर खोज्नुहोस्। र कुनै पनि किसिमका षड्यन्त्र, जाल जेल मेरा विरुद्धमा होइन कसैका विरुद्धमा पनि गर्न तपाईँलाई मना छ। यदि गर्नुभयो भने तपाईँलाई पनि मैले नोट गरेर राखेको छु। केन्द्रमा तपाईँको बारेमा म भन्न सक्छु, रिपोर्टिङ गर्न सक्छु, मेरो त्यो औकात छ। त्यसैले विद्यार्थी साथीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले जे माग राखिराख्नु भएको छ, जे माग तपाईँले उठाइरहनु भएको छ, त्यसमा पूर्ण समर्थन गर्न चाहन्छु, पूर्ण एकबद्धता गर्न चाहन्छु। नथाक्नुहोस्, नगल्नुहोस्। नेपोलियन बोनापार्ट जस्ता मान्छे त किक आउट भएका हुन् कुनै बेला इतिहासमा भने यस्ता साना झिना मसिनाका कुराहरूमा चाहिँ धेरै अल्मलिने काम नगर्नुहोस्। यति भन्दै तपाईँहरूको यो आन्दोलनको सफलताको कामना गर्दै भोलि नै तपाईँको शुल्क फिर्ता भएको खबर सुन्न पाऊँ भन्दै तपाईँहरूको आन्दोलनको एकबद्धता सहित धन्यवाद दिन चाहन्छु। हार्दिक नमस्कार, नमन गर्न चाहन्छु। नमस्कार।